स्थानमा गई उद्धार टोलीलाई विभिन्न समूहमा विभाजन गरी रेस्क्युको काम हुन गइरहेको छ। यसै गरी कोडन ग्रुपमा
सेतो डेमोस्ट्रेसनको बायाँ भाग, सेतो टाढासम्मको लाइनतिर बायाँ भाग। त्यसै गरी डेमोस्ट्रेसन आधा दायाँ तथा निलो बायाँ भाग, मा निलो डेमोस्ट्रेसनको बायाँ भाग, निलो टाढासम्मको लाइनतिर बायाँ भाग। यसै हदबन्दीभित्र रहेर आजको सम्पूर्ण डेमो सञ्चालन आउँदै हुनुहुन्छ आकार 35 जिल्लाका सशस्त्र प्रहरी जवान विवेक कार्की। धन्यवाद सशस्त्र प्रहरी जवान विवेक कार्कीलाई। यस पश्चात दोस्रो डेमोन्स्ट्रेसनको रूपमा रहेको छ हाइलाइन रेस्क्यु। हाइलाइन रेस्क्यु एक प्रकारको डोरीको सहायता मार्फत गरिने उद्धार प्रणाली हो, जुन विशेषतः गहिरो खोप, नदी, भिर वा सडक नपुगेको स्थानहरूमा गरिन्छ। दुईवटा बलियो ठाउँबिट जस्तै रुख, ढुङ्गा भवनको बिचमा डोरी तानी त्यसको माध्यमबाट मानिस वा सामग्रीलाई एक स्थानबाट अर्को स्थानमा लैजाने प्रस्तुत छ। यसको डेमो प्रस्तुत गर्दै हुनुहुन्छ पेट रमेश नेपालीले। धन्यवाद बायाँ पेट रमेश नेपालीलाई। यसै गरी तेस्रो प्रस्तुतिको रूपमा रहेको छ वाटर रेस्क्यु। डेमो स्ट्यान्डको अगाडि बग्ने प्रवाहको लाइनलाई आधार मानेर हामीले यो डेमोन्स्ट्रेसन तयार गरेको छौँ। जस अन्तर्गत हामीसँग भएका यसै गरी अर्को सशस्त्र प्रहरी प्रस्तुतिको रूपमा हामीसँग उपलब्ध भएको ट्युब उपकरणबाट पनि शुभमाया बस्नेत रेस्क्युलाई उद्धार गर्न सकिन्छ। धन्यवाद उहाँहरूलाई।
स्थानमा गई उद्धार टोलीलाई विभिन्न समूहमा विभाजन गरी रेस्क्युको काम हुन गइरहेको छ। यसै गरी कोडन ग्रुपमा हुनुहुन्छ डासीराम विक, उद्धार नमर्जन गुरुङ, उहाँहरूले आउटर पेरिमिटरलाई सेक्युरिटी गर्नुहुन्छ। त्यसै गरी फायर फाइटिङ ग्रुपमा हुनुहुन्छ सिपाही प्रदीप नाथ योगी, सिपाही भक्तराज सिंह र शस्त्र प्रहरी जवान त्रिचन्द्र राणा। उहाँहरूले लागेको आगोलाई नियन्त्रण गर्ने कार्य गर्नुहुन्छ भने त्यसै गरी रेस्क्यु तथा स्याल्भेज ग्रुपमा अम कुशल कुमार हुनुहुन्छ, उहाँले चाहिँ भित्र भएका सामान तथा बिरामीलाई बाहिर निकाल्ने कार्य गर्नुहुन्छ। यसै गरी उद्धार गरेको बिरामीलाई आवश्यक मेडिकल केयरसँगै फर्दर उपचारको लागि जिल्ला अस्पताल अथवा अन्य मेडिकल केन्द्रमा पठाइने व्यवस्था जाहेर गर्नेछ। धन्यवाद सम्पूर्ण भाइहरूलाई। पुलबाट ऱ्याप्लिङ भन्नाले उद्धार कार्यमा खटिएका उद्धारकर्मीले पुलको माथिल्लो भागबाट डोरीको सहायताले तल झर्ने प्रक्रिया हो। यो विधि विशेषतः गाडी दुर्घटना भई नदीमा खसेको अवस्था, पुल मुनि फँसेका वा अड्केका व्यक्तिहरूलाई उद्धार गर्न, भूकम्पका कारण पुलमा फँसेका व्यक्तिहरूलाई माथिबाट तल ल्याउन प्रयोग गरिन्छ। यसको डेमो प्रस्तुत गर्दै हुनुहुन्छ प्युट कमल श्रेष्ठ र अम सागर पोखरेल। अहिलेको सिनारीमा बगिरहेको शव अथवा व्यक्तिलाई पुलबाट झरेर उद्धार कार्य गरिसके पश्चात आवश्यक मेडिकल केयरसहित फर्दर उपचार गर्नको लागि पठाइने सिनारियो बनाइएको छ। धन्यवाद सम्पूर्ण डेमोन्स्ट्रेसन टिमलाई। माथिका सबै उद्धार कार्यहरू समापन भए पश्चात आवश्यक फर्स्ट एड प्रदान गरी तुरन्त नजिक